हो रहेछ नि त। लु।
अब कोदो रोपेपछि त्यसले जरा हान्छ, जरा हानेपछि अलिकति माटो बस्छ नि त्यस।
दर्शकबिन, यति बेला भुपू लाउरे मामाहरूले कोदो छरेको ठाउँमा यति बेला आइपुगेको छौँ भनेदेखि।
कोदो चाहिँ माटोमा मुछेर मलमा मुछेर चाहिँ कोदो चाहिँ पाखामा हान्यौँ।
ओहो, के थियो आज दाजु यहाँ चाहिँ खास चाहिँ?
यहाँ त्यो नयाँ प्रविधि पो आज अचम्म चाहिँ यो कोदो चाहिँ माटोमा मुछेर यो पाखामा।
अब डेढ पाथी जति छरियो, डेढ पाथी भन्ना।
डेढ पाथी जति छर्नु भएको छ, डेढ पाथी जति चाहिँ आज उहाँहरूले चाहिँ कोदो छर्नु भएको छ है। त्यो ल सम्पूर्ण दर्शक यति बेलामा यो गोर्खा चौतारीको ठिक उत्तरपट्टिको भागमा छौँ भनेदेखि यति बेला भने चाहिँ गोर्खा चौतारीको माथिल्लोपट्टिको भागमा जहाँ पहिरो गएको छ त्यो पहिरो गएको ठाउँमा चाहिँ उहाँहरूले कोदो छर्ने काम हुँदै छ भन्ने कुरा जानकारी छ। उहाँहरूले भन्ने बित्तिकै गोर्खा चौतारी जसले निर्माण गर्नुभयो भुपूहरू हुनुहुन्छ, तिनै तहका भुपू, उहाँहरूले चाहिँ यति बेला त्यो ठाउँमा चाहिँ पहिरो नजाओस् भन्नको लागि चाहिँ कोदो रोप्ने काम चाहिँ अथवा कोदो छर्ने काम चाहिँ भएको छ भन्ने कुरा छ है साथीहरू। के हो त यसो हेरौँ त। त्यति बेला हामी कोदो छरेको स्थानतर्फ चाहिँ जाँदैछौँ साथीहरू। पहिलो यो चाहिँ नै काम यसरी यहाँ भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँहरूलाई म देखाउँछु साथीहरू। पहिरो छ यो पहिरो गएको साल चाहिँ यो पहिरो गएको छ यहाँ। यो पहिरोले केही हदसम्म गोर्खा चौतारीको संरचनामा थोरै क्षति पनि पुर्याएको थियो, थोरै भनौँ होइन, छोएको थियो भने यति बेला भने चाहिँ यो पहिरोलाई रोकथाम गर्नको लागि चाहिँ यसरी बोराहरू पनि राख्ने काम गरिएको रहेछ। त्यस पछाडि यो पहिरोलाई रोकथाम गर्नको लागि के के सम्म भएको छन् भनेदेखि यति बेला यसरी बाँसहरू रोप्ने काम भएको छ। बाँसहरूले यति बेला धमाधम टुसाउन थालेको छ। ओ हो, ल हेर्नुहोस् त, बाँसहरूले त बक्का बक टुसाउन थालेको रहेछ भनेदेखि यसरी चाहिँ नि यो साजहरू, यो अत्यन्तै ठुलो रुख पनि हुन्छ, यसले चाहिँ नि भुछ्याबाट रोक्छ पनि। र यो भुछ्याबाट चाहिँ रोक्नको लागि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यो भुछ्याबाट रोक्नको लागि चाहिँ यसरी बाँसहरू रोप्ने काम भएका छन् साथीहरू। त्यति मात्र होइन साथीहरू, रुख बिरुवाहरू पनि रोप्ने काम चाहिँ यसरी भएको रहेछ साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ भनेदेखि अहिले चाहिँ यही ठाउँमा जहाँ भुपू लाउरे मामाहरूले तिनै तहका चाहिँ भुपू लाउरेहरूले इन्डियन, ब्रिटिस, सिङ्गापुर तिनै तहका लाउरेहरूले चाहिँ यति बेला यहाँ कोदो छर्ने काम भएको छ। कोदो मात्रै फगत छरिएको छैन, माटोमा मलमा मिसाएर चाहिँ आज यहाँ चाहिँ कोदो छर्ने काम भएको छ। लगभग 1 देखि 1.5 पाथीसम्म चाहिँ कोदो छर्ने काम यहाँ भएको छ। हेर्नुहोस् त, रुखहरू त निकै मजाले यो बाँसहरू, रुख भन्न आएछ, बाँसहरू चाहिँ पलाइरहेको छ भनेदेखि ए ल हेर्नुहोस् त, पक्कै पनि यो क्षेत्रमा पहिरोलाई रोकथाम गर्नको लागि चाहिँ निकै नै उहाँहरूले एक्सर्साइज गरिएको पाउन सक्छौँ। तर कोदो चाहिँ छ कि छैन हेरौँ है, यहाँनिर अलिकति छर्नु भएको त्यत्तिकै भन्नुभएको हो कि अथवा कोदो उहाँहरूले छर्नै भएको के हो त हेरौँ है त। ल ए हो रहेछ नि त। लु कोदो यसरी मलमा चाहिँ मिसाएर चाहिँ नि उहाँहरूले कोदो छर्ने काम चाहिँ यसरी गर्नुभएको रहेछ। ल हेर्नुहोस् है, यहाँ यो कोदै हो नि होइन, कोदो छ हेर्नुहोस् है। ल यसरी कोदो छर्ने काम चाहिँ उहाँहरूले गर्नुभएको चाहिँ पक्कै नै भइरहेछ है त। ल यो क्षेत्रमा चाहिँ कोदोलाई चाहिँ यसरी पुरै मलसँग चाहिँ नि उहाँहरूले छर्किनु भएको रहेछ। यो चाहिँ नि जियोलोजिकल विज्ञको भनाइअनुसार चाहिँ उहाँहरूले यसरी यो छर्नु भएको हो भन्ने कुरा चाहिँ उहाँहरूले भर्खरै मात्रै हामीलाई जानकारी पनि गराउनु भएको छ। एहे ल हेर्नुहोस् त, बाँसहरू पनि रोप्ने काम भएको रहेछ भनेदेखि पुरै यो चाहिँ नि बोट बिरुवाहरू पनि यसरी रोप्ने ठाउँ ठाउँमा सबै गर्ने काम। ए यो के भन्छ, यो अम्लिसो रोप्ने काम, बिरुवाहरू यसरी रोप्ने काम, यी बिरुवाहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ पुरै। अनि यो पहिरोलाई रोकथाम गर्नको लागि चाहिँ नि यो तपाईँहरूले देख्न सक्नुहुनेछ, यति बेला उहाँहरू आफै सरसरीले उपस्थित भएर श्रमदान गरेर चाहिँ यसरी बोरा राखेर चाहिँ पानीलाई पनि कटाउने काम गर्नुभएको रहेछ। लु पहिलोचोटि आएर देख्दैछु है साथीहरू। ठ्याक्कै म भन्नु पर्यो भने तपाईँहरूलाई यो लोकेसन चाहिँ गोर्खा चौतारीको उत्तरपट्टिको भागमा। ल हेर्नुहोस् त साथीहरू, आहा, यही ठाउँ चाहिँ यो माटो नबगोस्, यो जमिन चाहिँ दरिलो होस् भन्नको लागि आज थप अर्को काम चाहिँ उहाँले गर्नुभएको छ। बिरुवाहरू त उहाँहरूले रोप्न भएको नै थियो होइन, रोपी नै राख्नु भएको थियो बिरुवाहरू त, तर आज चाहिँ यहाँनिर साँच्ची नै रियल कोदो छर्ने काम हुँदैछ। ती कोदोहरू सबै यहाँ चाहिँ अल्झियो भनेदेखि यी माटोहरू चाहिँ बग्दैन, त्यो जराले चाहिँ यो माटोलाई चाहिँ पकाडेर चाहिँ राख्छ। त्यसो भएको हुनाले गर्दा त्यो हिसाबले पनि उहाँहरूले यति बेला कोदोको गुटीलाई चाहिँ होइन बिउलाई चाहिँ यति बेला छर्ने काम यसरी भएको छ। साथीहरू, माथि त जान सक्ने अवस्था छैन।
भयो
ओहो, के थियो आज दाजु यहाँ चाहिँ खास चाहिँ?
यहाँ त्यो नयाँ प्रविधि पो आज अचम्म चाहिँ यो कोदो चाहिँ माटोमा मुछेर यो पाखामा हानेको छौँ।
पुरै कोदै?
हजुर, यो हजुर कोदै यो हाम्रो यो पहिरो गएकोमा यो एकजना हाम्रो विज्ञानै होला अनुभव गर्ने पार्ने 3 नम्बरको एकजना साथीले चाहिँ 12 घन्टा भिजाउनुहोस् माटोसँग मुछेर, अनि त्यो जहाँ नाङ्गो छ त्यहाँ हानिदिनुहोस्, मजाले उम्रिन्छ, एक सालको लागि रोकिन्छ भन्नुभएको।
ओहो, हजुर हजुर,
तर त्यो कोदै खाने कोदै खाने कोदै
यो कोदे झार कि कोदै हो? खाने कोदै? ए, त्यसले चाहिँ भुछियालाई पनि रोक्छ होला होइन?
अनि त्यहाँ अलि त्यसले माटोलाई बगाउनु एक सालको लागि मजाले त्यसले माटोलाई पक्रिन्छ, बग्नु दिँदैन भन्नुभएको थियो र आज हिजो भिजाइवरी अहिले यहाँ माथि पहिरोमा पुरै छरेको छौँ।
यो माटो बगाउने काम हुन्छ नि। हजुर, यो माथि कि यहाँ पनि हो?
यो माथि माथि यो जहाँ नाङ्गो छ नि त्यहाँ माथि, हजुर यता पनि छरेको छ।
नाङ्गो छ। ओहो,
अब उम्रिनु नउम्रिनु अब के हुन्छ भोलि परेन, त्यत्तिकै हानिदिनु भनेको त त्यत्तिकै डेमके डेम हानिदिएर झरेको अहिले त्यस्तो छ।
कोट्याउनु चाहिँ पऱ्यो कि परेन? ओहो, ढुकुरलाई साह्रो पनि पो होला जस्तो छ त।
ढुकुरले थाहा पायो भने चाहिँ बर्बादै बनाउँछ।
बर्बादै बनाउँछ होइन?
हजुर त्यस्तो भएर त्यस्तो भयो।
ए हे, सकिसक्यो। आज चाहिँ भुपूहरू तिनै तहका भुपूहरू सबैजना हुनुहुन्छ तपाईँहरू।
हजुर तिनै तहका हजुर यहाँ भेला आउँछ एक टोली, एक टोली माथि छ।
माथि कहाँ?
माथि हाम्रो धौलागिरीमा एउटा चौतारा बन्दैछ नि, हो त्यहाँ पनि त्यो ऊ रोप्नु गएको छ, यो कोदो नै छर्नु गएको छ।
हजुर, माथि पनि कोदै छर्न गएका छन्।
कोदो छर्नु गएको छ अलिकति माथि चाहिँ कम्ती, यहाँ चाहिँ धेरै।
ल सम्पूर्ण दर्शकबिन आज हेर्नुहोस् है, यहाँ दाजुको नाम पनि भनिदिनुहोस् न।
मौला सिंह राई।
मौला सिंह राई दाजुलाई यहाँ के हामीलाई जानकारी गराउँदै हुनुहुन्छ भनेदेखि यो गोर्खा चौतारीको ठिक माथिल्लोपट्टि उत्तरपट्टिको भागमा चाहिँ पहिरो गएको थियो गएको वर्ष है, त्यसले अलिकति तल हामीलाई क्षति पनि पुर्याएको थियो, यो पाइपको कारणले पनि होला सायद होइन।
हजुर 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 हजुर
त्यो ठाउँमा चाहिँ आज कोदो छर्ने काम भएको छ, रियल कोदो हो नि।
रियल कोदो रियल।
पछि फल्यो भने चाहिँ के गर्नु होला?
यसले हो भने चाहिँ अब यसलाई खोइ अघि एउटा चेलीलाई त हामी तोङ्बा बनाएर खुवाउँछौँ भनी पठाएको छौँ। अब फल्नु उम्रिएर फल्यो भने चाहिँ ठिकै छ, के गर्नुपर्छ त्यतिखेर थाहा हुन्छ।
त्यतिखेर थाहा हुन्छ। ओहो, भनेपछि रियल कोदै आज रोप्नु भएको
हजुर रियल कोदो नै माटोसँग मुछेर छरिदिएको छौँ, रोपेको होइन, त्यत्तिकै छरेको छौँ।
छ। छरिदिएको छौँ, त्यतिकै छर्नु भएको छ है।
अब उम्रिनु नउम्रिनु भोलि पर्सि थाहा होला। ल।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, यति बेला भुपू लाउरे मामाहरूले कोदो छरेको ठाउँमा यति बेला आइपुगेको छौँ भनेदेखि कोदो छरेको ठाउँको पछाडिको यो ब्याकग्राउन्ड पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ है। कोदो किन आज छरियो यहाँ त भन्ने विषयमा पनि तपाईँहरूले केही चाहिँ उहाँहरूको भनाइ र केही जानकारी तपाईँहरूले थाहा पाइसक्नु भएको छ भनेदेखि अवश्य पनि यो ठाउँलाई संरक्षण हर बखत हर तौर तरिकाबाट चाहिँ हरेक चाहिँ आइडिया रचेर पनि संरक्षण गर्नुपर्ने अवस्था छ। किन छ भनेदेखि यहाँदेखि ठिक तलतिर चाहिँ करोडौँ करोडौँ लगानीमा चाहिँ यहाँ चाहिँ गोर्खा चौतारी श्रम चाहिँ यो आराधरान चाहिँ पार्कहरू चाहिँ बनेका छन्। त्यसो भएको हुनाले गर्दा यो ठाउँबाट सहजै हिसाबमा चाहिँ पहिरो आयो भनेदेखि यहाँ बिगार्न सक्छ, क्षति पुर्याउन सक्छ, करोडौँ करोडौँ लगानी चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ लाई चाहिँ क्षति गर्न सक्छ भन्ने हिसाबले चाहिँ यति बेला हरेक आइडियाहरू चाहिँ नि उहाँहरूले भुपू लाउरे मामाहरूले चाहिँ नि प्रयोग गरिराख्नु भएको छ साथीहरू। त्यो पनि तपाईँहरूलाई म जानकारी यति बेला यहाँ गराउन चाहन्छु भनेदेखि उहाँहरूले यो भुछ्यालाई रोक्नको लागि चाहिँ नि यति बेला यहाँ बोट बिरुवा रोप्ने काम चाहिँ व्यापक रूपमा भएको रहेछ। हेर्नुहोस् है साथीहरू, व्यापक रूपमा भएको छ साथीहरू। यहाँ गएको वर्ष चाहिँ पहिरोले यो यति ठुलो क्षति पुर्याएको थियो र यहाँ बोट बिरुवाहरू सबै लगिसकेको छ, गइसकेको छ। त्यसो भएको हुनाले गर्दाखेरि नयाँ बोट बिरुवा रोप्नको लागि चाहिँ उहाँहरू यसरी लागिराख्नु भएको छ र बाँसहरू अन्य थुप्रै थुप्रै बोट बिरुवाहरू चाहिँ उहाँले रोप्नु भएको छ। पक्कै पनि केही वर्ष पछाडि चाहिँ यहाँ ठुला ठुला बोट बिरुवाहरू चाहिँ पुनः फेरि पहिलाकै जस्तो हुने भन्ने कुरामा पनि हामी विश्वास गर्न सक्छौँ, किनभने यति धेरै बोट बिरुवाहरू चाहिँ यहाँ रोपिएका छन्। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस् है। यति बेला साथीहरू यो भाग तपाईँहरूले जहाँ देखिरहनु भएको छ यो यहाँ चाहिँ कोदो छरेर आज चाहिँ भुपू मामाहरू चाहिँ हाम्रो चाहिँ नि भुपू मामाहरू, भुपू लाउरे मामाहरू चाहिँ नि आज यहाँ आउनुभएको छ भने यति बेला सरसफाइ काममा चाहिँ उहाँहरू जुटिराख्नु भएको छ। ल हेर्नुहोस् है। ओहो, आज कोदो छर्नुभयो तपाईँले पनि?
हजुर, कोदो छर्यौँ।
कोदो छरियो होइन, कसको लागि यो कोदो चाहिँ आज?
कोदो छरियो। यो त अब के अरे अब सबै के अरे गोर्खा चौतारी पार्टी चाहिँ मिलेर चाहिँ यो माथि चाहिँ अब यो अब पहिरो झरेकोलाई चाहिँ अब एक सालभित्रमा चाहिँ एक सालको लागि चाहिँ अब कोदो रोपेपछि त्यसले जरा हान्छ, जरा हानेपछि अलिकति माटो बस्छ नि, त्यसको लागि।
ए यो त प्रकृतिको लागि पो रहेछ त, बचाउनको लागि रहेछ।
हजुर, प्राकृतिक लागि, हजुर, बचाउनुको लागि, खानको लागि होइन, यो के अरे यो पहिरो बचाउनुको लागि, पहिरोलाई मतलब के अरे जाम गर्नुको लागि।
यो हामीले खानालाई चाहिँ होइन, होइन? ओहो, तलतिर सुन्दै थिएँ मैले, यहाँ त लाउरे मामाहरूलाई चाहिँ कोदो रोप्दै हुनुहुन्छ। ओहो, व्यापक यहाँ चाहिँ तोङमा खानाको लागि, च्याङ खानाको लागि उहाँहरूले चाहिँ यो पनि पो सुरु गर्नुभएछ क्या भने होइन रहेछ उसो।
होइन होइन, यो पहिरो चाहिँ जाम गर्नुको लागि हो।
हजुर,
यो अब कोदो त अब 2-3 दिनमा पलाइहाल्छ, पलाइहालेपछि पलाएपछि यो जाम हुन्छ, जाम हुन्छ, अलिक यो माटोहरू मतलब पक्रिन्छ भनौँ न, पक्रिन्छ, त्यसको लागि हो, त्यसको लागि।
पलाइहाल्छ। हो, ए हस्, हजुरको नाम?
हजुर, मेरो मदन राई।
मदन राई है।
हजुर, मदन राई हो।
हस् दर्शकवृन्द, यति बेला उहाँहरू चाहिँ नै यति बेला कोदो रोपेर होइन छरेर आउनु भएको छ है, कोदो छरेर आउनु भएको छ भने यति बेला यहाँ तल निकै मक्ख भएर चाहिँ हेर्दै हुनुहुन्छ, तपाईँहरूले तल देख्न सक्नुहुनेछ। ल है मामाहरूलाई नमस्कार है, दाजुहरू मामाहरूलाई। होइन आज त यहाँ कोदो कता छर्नुभयो अरे भन्ने खालको कुरा पनि आयो होइन, यो वास्तविकता यो के रहेछ, हो कि होइन?
यो हो हजुर, अहिले हामीले यो पाखामा छरेर आएको छौँ, वास्तवमै नै हो हजुर।
यो छ्याङ खानको लागि,
यो होइन, यो प्रकृतिको हामीले यो प्रकोपबाट बचाउनुको लागि त्यसकै आधारमा लगाएको हजुर।
बचाउनको लागि?
हजुर, यो चाहिँ त्यसको लागि त्यो उद्देश्यले चाहिँ छरेर आयौँ हजुर।
ए है, ल ल, ए प्रकृतिलाई बचाउनको लागि, हाम्रो यहाँ क्षति नहोस् भन्नको लागि है।
हजुर, त्यो हिसाबले लगाएको।
ओहो ल,
अब कोदो त फल्छ, उम्रिन्छ, फल्छ फल्दैन होइन, त्यो आफ्नै ठाउँमा छ हजुर।
यो फल्छ फल्दैन होइन है।
त्यसको लागि लगाएको हामी विशेष गरी चाहिँ।
हस्, अनि सक्नुभयो आज?
आज सकियो भान्जा, सकियो भान्जा।
सकियो। ओहो होइन, गजबको काम भएछ आज त।
आज भन्दाखेरि पनि गजबको काम भयो। यो पहिरोलाई चाहिँ हामीले यो पहिरो झर्नु र पहिरो जानु र यो माटो बग्नुलाई रोकथामको लागिलाई चाहिँ हामीले अब यो हाम्रो एकजना पुनेन्द्र साहबले कतैबाट सुन्नुभएछ, यो हाम्रो एकजना जियोलोजिक इन्जिनियरले उहाँलाई बताउनु भयो र तपाईँहरू गरिराख्नु भएको छ, तर एक सालको लागि त्यो कोदो चाहिँ माटो मलमा मुछेर हान्नुभयो भने कोदो एक सालको लागि चाहिँ त्यो पहिरो बग्नु माटो बग्नुबाट चाहिँ रोकथाम गर्छ भनेर सुन्नुभएको छ। र आज चाहिँ हामीले ट्राई गरेको, ट्राई गऱ्यौँ।
ट्राई गर्नुभयो आज?
अब केसम्म त्यो कहाँसम्म के त आफ्नो ठाउँमा छ होइन।
हजुर
र हामीले हाम्रो यो श्रमदाता गोर्खा चौतारी टिमले चाहिँ हामीले यो पाखामा यो भिरमा चाहिँ यो पहिरो गएको ठाउँमा चाहिँ यो पहिरो नजाओस्, पानी नझरेर माटो नबगोस् अनि तल क्षति नहोस् भनेर चाहिँ हामीले आज चाहिँ यहाँ कोदो चाहिँ बिउ कोदो चाहिँ माटोमा मुछेर मलमा मुछेर चाहिँ कोदो चाहिँ पाखामा हान्यौँ।
टिमले? हजुर,
अब यो चाहिँ यो रोकथाम बचाउको लागि हो।
आज माना छरियो कि मुरी के अरे पाथी छरियो कि मुरी छरियो मामा? आज
आज त भनौँ मुरी त होइन, पाथी चाहिँ छरियो।
पाथी चाहिँ छरियो।
पाथी चाहिँ छरियो।
कति पाथी जति छरियो होला मामा?
पाथी त अब 1.5 पाथी जति छरियो।
1.5 पाथी जति छर्नु भयो आज।
1.5 पाथी भन्नाले अब एक पाथीमा 4 किलो हुन्छ होइन, 4 किलो हामीले 6 किलो, 1 किलो चाहिँ माथि चौतारीमा लानुभयो, अहिले नयाँ बन्दै गरेको चौतारीमा उतापट्टि पद्मामार्ग चौतारीमा।
अह हजुर, ए माथि पदमार्गको चौतारीमा। हजुर
बाँकी चाहिँ यहाँ चाहिँ हामी दुई टिममा बाँडिएको, पुनेन्द्र साहबहरू 6, 7, 8 जना उता जानुभयो, बाँकी बचेका हामीले चाहिँ यहाँ यो पाखामा चाहिँ भिर पहिरोलाई रोकथामको लागि चाहिँ हामीले कोदो चाहिँ छर्यौँ,
हजुर हजुर, जम्मा कति भयो? 1.5 पाथी जति।
1.5 पाथी छर्यौँ।
ल 1.5 पाथी जति चाहिँ आजै उहाँहरूले चाहिँ कोदो छर्नु भएको छ है, त्यो पनि विशेष गरेर यो गोर्खा चौतारीको ठिक माथिल्लोपट्टि उत्तरपट्टिको भागमा है।
हजुर हजुर,
आफूले लगानी गरेर मेहनत गरेर पसिना बगाएर चाहिँ बनाएकै पार्कको ठिक माथिल्लोपट्टि होइन, यहाँ चाहिँ नि तपाईँको दिनमा हजारौँ सयौँ सङ्ख्यामा चाहिँ सयौँ हजारौँ सङ्ख्यामा चाहिँ पर्यटक पनि आउनुहुन्छ होइन, ठ्याक्कै यो माथि रोप्नु भएको छ।
आउनुहुन्छ। ओहो,
यो कतिको आनन्द प्राप्त हुने चाहिँ यति धेरै आफूले बनाएका संरचनाहरूमा चाहिँ यति धेरै पर्यटकहरू घुम्न आउँदा।
हामीलाई यो त्यसैको लागि हामीले के पर्यटकहरूले आओस्, यहाँ घुम्न आउन्, गरौँ, यहाँ हाम्रो चाहिँ यो विश्वास चाहिँ र यो चाहिँ हाम्रो इतिहास चाहिँ हेरेर सबैजना आएर घुमुन्, रमाइलो गर्नु हुनुन्, पर्यटकहरू बाहिरको सबै पनि जति पनि छ आउने घुम्ने पाउने धरानभन्दा बाहिरको पर्यटकहरू आउन् भनेर चाहिँ हामीले यो गोर्खा चौतारी चाहिँ निर्माण गरेको हौँ।
आनन्द प्राप्त हुन्छ?
आनन्द त एकदम मजालो।
आनन्द होस्।
आज एकदम यो आज धरानमा यो एरियामा यो घुम्ने पार्क ठाउँ थिएन, तर यो गोर्खा चौतारी बनेपछि, आरा धरान बनेपछि धेरै राम्रो घुम्ने ठाउँ, पार्क, आनन्द आउने ठाउँ सबै भनौँ बुढापाकाहरू पनि आउँछन् अनि धेरै माथिदेखि तल उमेरसम्मको केटाकेटीहरू पनि आउँछन् र आनन्द लिएर जान्छन् र आनन्द लाग्छ हामीलाई पनि।
हस्, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ धनबोल राई, धरान 13 जाने क्षेत्र।
धरान 13बाट। हस्, thank you so much, धेरै धेरै धन्यवाद मामाहरूलाई।
धन्यवाद।
यहाँ मामा एक थोरै एउटा शब्द मात्रै है मामा।
हजुर भन्नुहोस्।
ल मामा आज कोदो छर्नु भएछ होइन, पहिलो होला यो सायद त्यसरी तपाईँहरूले चाहिँ नि सामूहिक रूपमा होइन कोदो छरेको चाहिँ।
अब यस्तो खास यो सामूहिक त अब छरेको थिएन होइन, अनि यसरी छरिँदैन पनि। र यो चाहिँ अब यहाँ पहिरो गइबस्छ नि त, अनि यहाँ चाहिँ अब भूगर्भविदहरूले भने अनुसार चाहिँ होइन, यो कोदो के अरे छर्यो भने चाहिँ एक वर्ष जति चाहिँ माटोले अलिकति समाउँछ अरे होइन, दह्रो बनाउँछ।
हजुर हजुर हजुर
अनि त्यसको लागि एक वर्ष भए पनि यसो केही रोकथाम हुन्छ कि भन्ने हेतुले होइन छरेको हो।
हजुर। आज कतिजना जति भेलाउनु भएको थियो कोदो छर्ने काममा?
यहाँ हामी आज चाहिँ धेरै छौँ न, कति 17-18 जना 20 जना जति होला। तर माथि के अरे चौतारामा के अरे 8 जना जति माथि जानुभएको छ होइन, अनि अरू बाँकी चाहिँ यता हामीले गरेको यति नै हो।
आहा, हजुर हजुर। पक्कै पनि तपाईँहरूले रोपेका छरेका कोदोले तपाईँलाई जुन हिसाबले त्यहाँ रोप्नु भएको छ, छर्नु भएको छ, त्यो उद्देश्य पक्कै नै पुरा हुन्छ होला लाग्छ होइन?
हजुर, जहीँसम्म अब आशा छ।
तर यस्तो तपाईँको चाहिँ नै पहिरोमा कोदो छरेको चाहिँ पहिलोचोटि नै होला सायद।
यो चाहिँ पहिलोचोटि हो, किनभने
पहिलोचोटि झट्ट सुन्दाखेरि त यसो कोदो छर्यो भनेपछि त रियल कोदो छर्दै गर्दाखेरि त उत्पादनको लागि हो कि भन्ने पनि बुझिन्छ, तर त्यो चाहिँ होइन रहेछ,
होइन त्यो त होइन उत्पादनको लागि होइन, यो चाहिँ त्यही माटोलाई अलिकति एक वर्ष भए पनि त्यो तल जराले होइन अलिक मजाले अब माटो पक्रेर एक वर्ष भए पनि संरक्षण हुन्छ कि भन्ने हिसाबले हो, त्यतिको लागि।
संरक्षणको लागि। ए हस्, हजुरको शुभ नाम?
म हर्कबहादुर लिम्बू, हर्कबहादुर लिम्बू,
हर्कनाथ लिम्बू। हर्कबहादुर लिम्बू, कहाँबाट?
म धरान 7देखि।
धरान 7बाट। हस्, धेरै धेरै धन्यवाद है त।
हुन्छ, हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्। ल यति बेला मामाहरू यहाँबाट यो माथिबाट कोदो छरेर चाहिँ यति बेला उहाँहरू चाहिँ घर फर्किँदै हुनुहुन्छ। आज व्यापक रूपमा चाहिँ नै उहाँहरूले चाहिँ कोदो छर्ने काम गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, गएको वर्ष चाहिँ त्यहाँ पहिरो झरेको थियो, त्यो पहिरो झरेको ठाउँमा चाहिँ कोदोको जराले चाहिँ केही हदसम्म त्यो पहिरोको जुन चाहिँ भाग छ माटो अहिले पनि नबगोस् भन्नको लागि होइन, अथवा त्यो जमिन चाहिँ बन्दिलो होस् भन्नको लागि उहाँहरूले चाहिँ यति बेला कोदो छर्ने काम चाहिँ उहाँहरूले गर्नुभएको छ साथीहरू है। पक्कै पनि त्यो उम्रिन्छ उम्रिँदैन होइन, के हुन्छ भन्ने कुरामा तपाईँहरूलाई थप हामी जानकारी फलोअप गरेर दिने नै छौँ साथीहरू है। यति बेला हामी छौँ गोर्खा चौतारीको ठिक माथिल्लोपट्टिको भागमा, साँच्चै नै सुन्दर यो संरचनाको यो परिसरमा छौँ भनेदेखि तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु है त। सबैको जय होस्।